हाम्रो जीवनको सुरुवात चाहिँ कहाँदेखि हुन्छ भनेदेखिलाई चाहिँ बिहानीदेखि हुन्छ। आमेन। सबैले भनौँ आमेन। बिहानी चाहिँ यति साह्रो इम्पोर्टेन्ट हो हाम्रो लागि। बिहान भन्नुहुन्छ सबैजनाले। Morning is the start. त्यो चाहिँ हाम्रो बिहानी चाहिँ हाम्रो सुरुवात हो, सुरु, जीवनको सुरु। अनि बिहानी चाहिँ हाम्रो असल हुनुपर्छ। हाम्रो बिहान चाहिँ खेरो बिहानी हुनुहुँदैन, खेरो गएको बिहानी हो। हाम्रो दिन बनाउनु हो भनेदेखिलाई, हाम्रो दिन चाहिँ राम्रो बनाउनु हो भनेदेखिलाई, सुन्दर बनाउनु हो भनेदेखिलाई, आशिषित बनाउनु हो भनेदेखिलाई हाम्रो बिहानी राम्रो हुनुपर्छ। हाम्रो बिहानी सुरु चाहिँ हाम्रो असल हुनुपर्छ। हालेलुया, हालेलुया। आज हाम्रो धेरैचोटि बिहान बिग्रेको कारणले दिउँसो पनि बिग्रिन्छ अनि रातिसम्म नै बिग्रिन्छ। त्यही कारणले हाम्रो बिहान चाहिँ राम्रो हुनुपर्छ। बाइबलमा पनि हामी सुरुवातमा हेर्छौँ भनेदेखिलाई जब परमेश्वरले सृष्टि गर्नुभयो, हरेक बिहानको कुरा त्यहाँ छ। यदि बिहान चाहिँ नि हामीले होसियारी साथ राम्रोसँगले जियौँ भनेदेखिलाई, सुरु गऱ्यौँ भनेदेखिलाई चाहिँ आज हाम्रो जीवन पनि राम्रो हुँदै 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 जान्छ। आमेन। दोस्रो कोरिन्थी 5:17 मा कि यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिसके, हेर सबै नयाँ भएको छ। आमेन। अनि हिजोको दिन जस्तोसुकै होस्, तर आजको बिहानीदेखिको सुरु जिन्दगी चाहिँ राम्रो हुनुपर्छ हाम्रो। एउटा मान्छे, एउटा व्यक्तिले जब बिहान उठेर आजदेखि चाहिँ म राम्रो सोच्ने व्यक्ति हुन्छु, आज बिहानदेखि चाहिँ म राम्रो व्यक्ति हुन्छु, रङ ट्र्याकमा हिँड्दिनँ, गलत सल्लाहमा हिँड्दिनँ, अनि आजको बिहानीदेखि चाहिँ म राम्रो बोल्छु, आजको बिहानीदेखि चाहिँ मेरो जीवनलाई म राम्रो सुधारमा ल्याउँछु भनेर जब एउटा व्यक्तिले सुरु गर्छ, त्यो साँच्चै नै राम्रो हुन्छ। हालेलुया। तर बिहानै चाहिँ बिग्रियो भनेदेखिलाई दिउँसो त बिग्रिन्छ बिग्रिन्छ, हाम्रो जिन्दगी टुङ्गो न फेदको हुन्छ। किनभने सुरुमै केही कुरा बिग्रियो भनेदेखिलाई त्यसलाई आकारमा ल्याउन हामी सक्दैनौँ। हो कि होइन भन्नुहोस् त? सुरुमै तपाईँले ड्र गर्दा अथवा घर बनाउँदा, जे पनि बनाउँदाखेरि सुरुमै बिग्रियो भनेदेखि त्यसलाई फेरि बनाउन गाह्रो पर्छ। तर सुरुमैदेखि चाहिँ राम्रो भयो भनेदेखिलाई त्यो अन्तसम्म राम्रो हुन्छ। त्यही कारणले हाम्रो बिहानी चाहिँ आज राम्रो हुनुपर्छ। अझ विश्वासीहरूको बिहानी त झन् राम्रो हुनुपर्छ। आमेन, हालेलुया। कतिचोटि बिहानी उठेर आज हामी बेलुका देखेको सपना, नराम्रो देखेको सपना गनगन गर्छौँ। अनि ला आज मेरो दिनहरू बिग्रिन्छ होला भन्छ, सोच्छौँ कति। किनभने दिन कतिले अब बेलुकी त्यो के के नराम्रो सपनाहरू, दर्शनहरू देखेको हुन्छ। अनि बिहान उठेर उनीहरूको दिमागमा शैतानले यति साह्रो त्यो नेगेटिभ कुराहरू भरिदिन्छ। अनि सोच्नु थाल्छ है, ला आज मलाई कसले के गर्ने हो कि, ला एक्सिडेन्ट पो हुने हो कि, ला आजको दिनमा मेरो कहीँ नोक्सान पो हुने हो कि, आजको दिन कतै मेरो सम्बन्धहरू बिग्रिने पो हो कि, आजको दिनमा ला डरले क्या जिउनु थाल्छ। किन बिहानै उठेर उसले त्यो सपनालाई सम्झ्यो। कोही बेला यो नातो सपनाले नै हाम्रो जीवनलाई डर पैदा गरिदिन्छ भने हामी परमेश्वरको सन्तान भएको के कारण भएर, होइन? एउटा नातो सानो हिजो बेलुका देखेको सपनाले नै हाम्रो दिन बिगारिदिन्छ भनेदेखिलाई त आज हामी येशूको सन्तान भएको केही मतलबै हुँदैन। प्रिय, शैतानले कोही बेला हाम्रो दिमाग, हाम्रो दर्शनहरू बिगारिदिन्छ, सपनाहरू बिगारिदिन्छ। अनि नराम्रो सपनाहरू देख्छौँ। अनि बिहान उठेर हामी त्यसलाई गनगनाउँछौँ, त्यसले ला यस्तो हुन्छ होला भनेर हामी डर र त्रासको जीवन जिउँछौँ कोही बेला। यो सानो कुरा हो, तर यसले हाम्रो जीवनलाई बनाउँछ। सुन्नुहोस्, अनि त्यो समयमा चाहिँ हामी त्यो शैतानले हामीलाई त्यो कुराहरू सम्झाएको कुरामा, त्यो कुरामा डुबाउँछ, त्यो कुरामा, अनि हामी त्यसमा डुब्ने होइन। तर हामी चाहिँ के गर्नुपर्छ भनेदेखिलाई त्यो नराम्रो देखेको दर्शनहरूलाई रद्द गर्ने शक्ति हाम्रोमा हुन्छ। आमेन। यदि तपाईँको जीवन राम्रो छैन आज भनेर दर्शनमा बताइरहेको छ भनेदेखिलाई तपाईँले बिहानै उठेर भन्न सक्नुहुन्छ, मेरो जीवन असल छ। हालेलुया। मेरो जीवन ख्रिस्टको जीवन। र हाम्रो बिहान चाहिँ हाम्रो जीवनको केन्द्र चाहिँ येशू ख्रिस्ट हुनुपर्छ। आमेन। हाम्रो केन्द्रीय एउटा हुन्छ नि, एउटा पोइन्ट, स्टार्टिङ पोइन्ट हाम्रो येशू हुनुपर्छ। हालेलुया। जब हामी बिहान उठेर हाम्रो येशूलाई हाम्रो केन्द्र बनायौँ भनेदेखिलाई हामीलाई दिउँसो जिउन असल पर्छ, सजिलो पर्छ। आमेन। भजन सङ्ग्रह 5:3 मा यसो लेखेको छ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। हेर्नुहोस् है, परमप्रभुले हाम्रो बिहान स्वर सुन्नु पो हुन्छ त, हाम्रो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। कतिले, मैले भने अस्ति पनि भन्दै थिएँ, कतिले हामी बिहान उठेर प्रार्थना गर्दैनौँ, तर बिहान उठेर विश्वासी, एउटा असल विश्वासीले प्रार्थना गर्छ। प्रभुको नजिक भएको व्यक्तिले प्रार्थना गर्छ। हालेलुया। अनि हामी विश्वासीले चाहिँ बिहान उठेर चाहिँ प्रभुको नाउँलाई लिनुपर्छ। प्रभुको नाउँ चाहिँ सबै नाउँहरूभन्दा माथि छ। प्रभुको नाउँ चाहिँ सब नाउँहरूभन्दा उत्तम छ। मेरो नाउँ लिने हरेकले उद्धार पाउनेछ। हालेलुया। 3ले यसरी भन्छ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्दछु। आमेन। दुःखमा पनि दाउदले परमप्रभुको नाउँ बिहानी लिन्थ्यो। हो परमप्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। आमामामा, कसले गाउन सक्छ यस्तो दुःखमा चाहिँ? त्यस्तो दुःखमा चाहिँ, दाउदको जस्तो दुःख भएको भए हामीले त्यसरी गाउन सक्थ्यौँ होला? सक्दैनथ्यौँ जस्तो मलाई लाग्छ। किन भन्दा ऊ त भाग्दै हिँडेको, एक्लै बिचरा, खानु पनि टुङ्गोमा छैन, भाग्दै हिँडेको, साउलले जहिले भेट्छ त्यति बेलै मार्ने उसको त्यो निर्णय थियो। ऊ राजा हुन्छ, मेरो पद लिन्छ भनेर खेदेको। उसको अरू केही गल्ती थिएन। हाम्रो कोही बेला गल्ती नै नहुँदा पनि मान्छेले खेद्छ। त्यो समयमा हामी दाउद जस्तो भाग्न सक्नुपर्छ। लुकेर प्रभुलाई आराधना दिने व्यक्ति हुनुपर्छ। हालेलुया। हाम्रो बिहान चाहिँ जहिले पनि गनगनदेखि सुरु हुन्छ। गनगनाउने मान्छे चाहिँ अझ परमेश्वरले मन पनि पराउनु हुँदैन गनगनाउने मान्छेलाई। यहाँ हेर्नुहोस् है, भजन सङ्ग्रहले के भन्छ? हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। यानि कि उहाँले हाम्रो स्वर सुन्नुहुन्छ भने हाम्रो गनगन पनि सुन्नुहुन्छ। अनि उहाँले हाम्रो गनगन सुन्नुभयो भनेदेखिलाई चाहिँ प्रिय, फेरि गन्ती 11:1 मा यसरी लेखेको छ, प्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गनगन गर्न लागे। अनि जब इस्राएलीहरूले गनगन गर्न लागे परमेश्वरप्रति, आफ्नो कष्टहरू गनगन गर्न लागे, त्यो चाहिँ परमेश्वरको कानमा पुग्यो भनेर गन्ती 11:1ले बताउँदछ। अनि जब परमेश्वरको कानमा त्यो व्यक्तिहरूको गनगन पुग्यो, के भयो भनेदेखिलाई परमेश्वरको क्रोध चाहिँ त्यो मानिसहरूमाथि खनेर आयो। परमेश्वरको आशिष खनेर आयो भनेको छैन। परमेश्वरको प्रशस्तको कुराहरू खनेर आयो भनेको छैन, तर परमेश्वरको क्रोध खनेर आयो भनेको छ। जब हामी बिहान उठेर प्रायः मान्छे गनगनाउँछ, बानी हुन्छ, नगनगनाउनुहोस्। तपाईँ जति गनगनाउनुहुन्छ त्यति नै हामीले आशिषको कुराहरू, आत्मिक कुराहरू, परमेश्वरको वचनहरू जुन हाम्रो हृदयमा बसेको हुन्छ, हाम्रो जीवनमा बसेको हुन्छ, त्योहरू बिस्तारै बगेर निस्कन्छ। प्रशस्तको कुराहरू हाम्रो जीवनमा हराउन थाल्छ, खोक्रो हुन्छ। गनगनाउनु हुँदैन। प्रायः मान्छेले चाहिँ झन् प्रशंसा दिने मान्छेहरूले, प्रभुलाई आराधना दिने मान्छेहरूले, प्रभुको नाउँ पुकार्ने व्यक्तिहरू बिहान गनगनाउनु हुँदैन।
हामी बिहान गनगनाउँछौँ, त्यति हामीले हाम्रो आशिषलाई गुमाउँछौँ। प्रिय, कतिको कतिको बानी हुन्छ उठ्नु बित्तिकै मुख पनि नुहाउँदै अर्काको कुरा गर्ने। कतिले चाहिँ बिहान उठ्नु बित्तिकै फेरि हिसाब खोज्ने हुन्छ, हिजोको यति यति कहाँ लगायो, के गर्यो, खोइ कता गयो। बिहानी चाहिँ हामीले परमप्रभुको नाउँ लिनुपर्छ पहिलाचोटि। हालेलुया। बिहानै बिग्रियो भनेदेखिलाई दिउँसो सपार्नु हामी सक्दैनौँ। बिहान चाहिँ परमप्रभुको उपस्थिति हाम्रो बिचमा आएको हुन्छ, किनभने त्यो टाइममा नि सुनसान हुन्छ, प्रभुले हाम्रो स्वर सुन्नुहुन्छ, फ्रेस हुन्छ, हृदयमा कसैको कुरा गरेको भरेको हुँदैन, कसैको जलन हुँदैन, कालो मन बोकेको हुँदैन। बिहान बिहान हामी फ्रेस हुन्छौँ अनि फ्रेस हाम्रो प्रार्थना प्रभुले सुन्नुहुन्छ। आमेन। बिहान उठेर गरेको प्रार्थना सुन्नुहुन्छ प्रभुले। हालेलुया। बिहानै उठेर बुढीलाई पहिल्यै चिया ले भनेर खेद्ने बानी हुन्छ कतिको। चिया ल्याउन हौ भनेर जाउन हौ चिया ल्याऊ भनेर चाहिँ उसको बिचरा सुतिराखेको ब्ल्याङ्केट पनि फ्याँकिदिन्छ। कतिको त्यस्तो बानी हुन्छ त। कतिले त हिर्काउँछ पनि खुसीले, जाऊ न ढुक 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 छिटो न हौ। त्यस्तो बानी राम्रो होइन। बिहानी चाहिँ उठेर आफ्नो पत्नीसँग बसेर प्रार्थना गरेको चाहिँ शोभा दिन्छ। उसको जीवन, उसको त्यो दिन मात्रै राम्रो हुँदैन, उसको सारा जीवन भलो भएर जान्छ। हालेलुया, हालेलुया। बिहान चाहिँ नि बेसी हामी अत्तालिनु पनि हुँदैन। बिहान बेसी अत्तालिने मान्छे छिट्टो रोग लाग्छ। बिहान अत्तालिने, बेसी अत्तालिने, कराउने, चिच्याउने, त्यो आयो ढिलो भइसक्यो चुक चुक गर्ने मान्छेहरू चाहिँ बेसी बिमार हुन्छ। उनीहरूको जीवनमा प्रेसर बढ्छ, सुगर बढ्छ, रोगी हुन्छ त्यो व्यक्ति। पछि पछि रिस उठ्छ उसलाई। सुन्नुहोस्, यदि तपाईँले यो भएन, मेरो त्यो भएन भनेर भन्दै हुनुहुन्छ, मेरो त्यो बिग्रियो, यो सफलता भएन, मेरो परिवारमा यो भएन भनेर भन्दै हुनुहुन्छ भने तपाईँको बिहानै ठिक भएको छैन, अन्त कसरी हुन्छ? बिहान सुधार्ने हो भनेदेखिलाई हाम्रो दिउँसो पनि सुध्रिन्छ, जिन्दगी पनि सुध्रिन्छ। हालेलुया, हालेलुया। अनि बिहान बेसी सुत्नु पनि राम्रो होइन, किनभने बिहानी भनेको छ नि त। बिहान चाहिँ स्वर सुन्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो घुटनामा गएको आराधना प्रभुले सुन्नुहुन्छ, हामीले पुकारेको आवाज प्रभुको कानमा पुग्छ। हालेलुया। त्यही कारणले बिहान पनि बेसी सुतेको पनि राम्रो हुँदैन। सुत्यो भने पनि एकचोटि बिहान चाहिँ उठेर प्रार्थना गर्नु, एकचोटि चाहिँ बिहान सुरु चाहिँ प्रभुकै नाउँले नै लिनु, नाउँले नै सुरु गर्नु गरेको राम्रो हुन्छ। फेरि सुत्दा भयो नि त, 3 बजी उठेर प्रार्थना गरेर त यहाँ अघि हात उठाउनेहरू फेरि सुत्नुहुन्छ होला नि त, होइन? तपाईँले त्यो प्रार्थना गरेर सुत्नु हुँदैन नि, सपना पनि राम्रो देख्नुहुन्छ त्यो बिहान। मैले अस्ति 2 बजी उठेर प्रार्थना गरेँ। मेरो समय प्रभुसँग धेरै बितेछ, एकछिन 3:30 जस्तो भयो। त्यहाँबाट म सुतेँ। यो चर्चको बाहिर उपर त्यो गेट छ, जुन बाहिरको गेट छ, त्यो बाहिरको यता सिकुवा यति धेरै मान्छे बसिरहेको थियो चेयरमा। भित्र त अब भित्रैभित्र, बाहिर पनि पोखेको थियो मानिसहरू, मण्डलीहरू। अनि फेरि बिहानै मलाई मजा लाग्यो क्या, रस लाग्यो त्यो कुरामा। बिहान उठेर प्रार्थना गर्दा त अलिक मजाको सपना देख्दो रहेछ। फेरि प्रार्थना गरेँ बिहान उठेर। अनि के देख्यो भनेदेखिलाई तँलाई बताउन जरुरी लाग्यो। म रानीपुलमा रहेछु अरे बजारमा, एउटा गाडीको पछाडि बसिरहेको थिएँ म, मैले चलाएको थिइनँ गाडी, त्यो गाडी कसको मलाई त्यो पनि थाहा भएन, तर म गाडीमै थिएँ, पछाडि थिएँ। अनि मेरो एउटा अननोन मेरो साथी तर नन क्रिस्चियन, उसले मलाई आएर यसरी भन्यो, तिमीले त चालै नभए कत्रो चर्च बनाएछौ है, दामी चर्च बनाएछौ भने मलाई नै थाहा छैन अब। हाँ हो र भन्दै थिएँ मैले, के भन्छौ भने। त्यहाँबाट मलाई यस्तो हर्ष लाग्यो कि चर्च हेर्ने, चर्च हेर्ने। अनि म चर्च आएर हेर्दो रहेछु कि वाह, चर्च त यस्तो ब्युटिफुल, हामीले सोचेको जस्तो तलबाट पिलरमा चाहिँ पुरा बुट्टै बुट्टा भएको, अझै पनि मेरो यो आँखामा झलझल छ, स्काई ब्लू भएको, स्काई ब्लूको कलर चर्चमा, आमा यस्तो दामी। हालेलुया। र दिँदै हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 90:14 ले यसरी भन्छ, बिहान आफ्नो कृपाले हामीलाई तृप्त पार्नुहोस्। आमेन। बिहानको कृपाले चाहिँ नि हामी तृप्त हुन्छौँ। हाम्रो तृष्णाहरू, प्रभुप्रतिको प्रेमको तृष्णाहरू, हाम्रो वचनको तृष्णाहरू, हाम्रो आत्मिकी तृष्णाहरू चाहिँ प्रभु येशू ख्रीष्टले बिहान तृप्त पार्नुहुन्छ। आमेन। तृप्त पार्नुहोस् र हामी आफ्ना सारा दिन रमाउँ र आनन्दित हौँ। आमेन। हेर्नुहोस् त, यहाँ आएन कुरा। जब बिहानै चाहिँ हामीले परमप्रभुको नामलाई पुकारा गऱ्यौँ भनेदेखिलाई हामीलाई उहाँले तृप्त पार्नुहुन्छ। अनि हामी तृप्त भयो भनेदेखिलाई चाहिँ सारा दिन रमाउँ भनेर लेखेको छ। आमेन। सारा दिन चाहिँ हाम्रो ठुस्केको ठुस्केको जिन्दगी किन भएको, हाम्रो जीवन किन एउटा सोचेको जस्तो नभएको दिनमा भनेदेखिलाई चाहिँ हाम्रो बिहानी बिग्रेको छ प्रिय। हाम्रो बिहान नै ठिक छैन। हाम्रो बिहान च्याङच्याङ छ, हाम्रो बिहान गनगन छ, हाम्रो बिहानै उठ्नु बित्तिकै रिस उठ्ने बानी छ। बिहान उठ्नु बित्तिकै हामीलाई प्रार्थनाभन्दा अगाडि चिया चाहिन्छ। बिहानै उठ्नु बित्तिकै जब हाम्रो आँखा खोलिन्छ, तब हामीले यसो गरेर फोन कहाँ राखेँ बेलुका खेल्दै खेल्दै भनेर छाम्ने बानी हुन्छ। त्यहाँदेखि त्यो टिपेर त यसो हेर्ने बानी हुन्छ। त्यहाँबाट कस्तो नराम्रो बानी थियो त हाम्रो बानी। बिहान उठ्नु बित्तिकै आँखा जब खोल्छ, यो सृष्टि परमेश्वरले गरिदिनु भएको आँखा, कति सुन्दर आँखा, झन् त सट्ट खोलिँदाखेरि हामीले हाम्रो परमप्रभुलाई धन्यवाद दिनुपर्छ। कसैले त्यस्तो मौकै पाउँदैन त। बेलुका सुत्यो नि, सुतेको सुतेकै हुन्छ, उठ्न मौका पाउँदैन। तर बरियल ग्राउन्डमा पो, चिहानमा पो पुग्छ, अचानक मृत्यु हुन्छ कतिको, आँखा खोल्ने मौका पनि पाउँदैन। अनि हामीले चाहिँ मौका पाइराखेको छौँ क्या। 100मा 10-15%ले चाहिँ नि बिहानी आँखा खोल्ने मौका पाउँदैन त संसारमा। अनि कतै त्यो 10 र 20%को व्यक्तिहरू कोही बेला हामी पनि पऱ्यौँ भने त्यसमा। अनि बिहानी जब यो हाम्रो आँखा खोलिन्छ नि, तब पहिल्यैचोटि गनगन इत्यादि कुरा सोच्ने होइन क्या। पहिलोचोटि हाम्रो परमप्रभु जसले हामीलाई सृष्टि गर्नुभयो, उहाँलाई हामी धन्यवाद दिनुपर्छ। प्रभु, thank you for this new life. यो नयाँ जीवन र नयाँ दिनको लागि तपाईँलाई धन्यवाद। आमेन। हाम्रो त फोन पो कहाँ छ? हाम्रो त अगाडि नै छिट्टो ब्ल्याङ्केट उठेर गएर वासरुम ससरुम गरेर आएर त्यहाँबाट हाम्रो अत्तालिने बानी हुन्छ। त्यो नराम्रो बानी हो। हाम्रो आयु घट्छ त्यसले, आयु पो घट्छ त्यसले, त्यस्तो कुराले। तर बिहान उठेर हामी जब परमप्रभुको नामलाई पुकारा गर्छौँ, हाम्रो आयु बढ्छ। आमेन। भजन 143मा पनि यसरी लेखेको छ, 43को 8मा, बिहान तपाईँको करुणा मलाई सुन्न लाउनुहोस्। बुढीको च्याङच्याङ सुन्न लाउनुहोस् होइन, बुढाको च्याङच्याङ सुन्न लाउनुहोस् होइन, तर बिहानी उठेर तपाईँले, बिहान तपाईँको करुणा मलाई सुन्न लाउनुहोस्। हालेलुया। जसले सुन्नुहोस्, एकछिन एकछिन होस् भनेर, किनकि तपाईँमा नै म भरोसा गर्छु। जुन मार्गमा मैले चल्न पर्छ, त्यो मलाई जान्न दिनुहोस्। हेर्नुहोस्, बिहान उठेर हाम्रो यो प्रार्थना हुनुपर्छ कि प्रभु, आज म के गरौँ? आज मैले गर्ने कार्यहरूमा तपाईँको हस्तक्षेप भएको होस्, तपाईँको करुणा बगेको होस् मसँगै। हालेलुया। जब हामीले बिहान उठेर प्रार्थना गरेर अफिसतिर जान्छौँ, वाउ, त्यो अफिसमा हामी सबभन्दा चम्किलो ज्योति हुन्छौँ। आमेन। मलाई यहाँ हाम्रो दाजु दिपेनले यसरी भन्दै हुनुहुन्थ्यो, कति राम्रो, उहाँको एकजना अफसर हुनुहुन्छ अरे। उहाँ बिहान आफ्नो क्याबिनमा आइसकेपछि 1 घन्टा प्रार्थना गर्नुहुन्छ अरे, अनि मात्रै मान्छेलाई आउनु दिनुहुन्छ अरे, त्यहाँबाट मात्रै पेपर वर्क गर्नुहुन्छ अरे। किनभने उहाँलाई त्यो रहस्य थाहा भयो कि प्रार्थनामा चाहिँ, प्रार्थना गरेर मैले सुरु गरेँ भनेदेखिलाई चाहिँ मेरो साँझ, मेरो दिउँसो सब राम्रो हुन्छ। आमेन। अघि भनेको जस्तो गर्लफ्रेन्डसँग समय बिताएको जस्तो बेस्ट टाइम तपाईँको बिहान मर्निङ राख्नुहोस्, प्रभुसँग बिताउने समय बेस्ट टाइम। तपाईँ जिन्दगीमा कहिले कुन चाहिँ पनि मेरो बेस्ट टाइम भएन भनेर सम्झिँदै हुनुहुन्छ भनेदेखिलाई आजदेखि उता तपाईँले बिहानै उठेर बेस्ट टाइम, तपाईँको जिन्दगीको सबभन्दा बेस्ट मुभमेन्ट बिहान बनाउनुहोस्। जब बिहान उठेर बाउ र आमा झगडा पर्नु थाल्छ, डिस्कस पर्नु थाल्छ, नानी त सुतिराखेको हुन्छ, त्यो नानीलाई एफेक्ट हुन्छ। त्यो नानीले त्यो सुन्छ, बिचरा उठौँ भने पनि सुनि चाहिँ राखेको हुन्छ, उठौँ भने पनि कुट्छ होला भन्ने डर हुन्छ, पछाडि फर्केर सुतिराखेको हुन्छ। सुन्नुहोस् है, अनि त्यो नानी भरे उठ्छ, त्यो नानीलाई सदमा जस्तो लागेको हुन्छ। अनि त्यो नानी बिहान उठेर त्यहाँबाट उसले लुगा लाउँदा पनि त्यो कुरालाई सम्झिराखेको हुन्छ, डरसोरी बोलिराखेको हुन्छ। स्कुलमा पनि उसको क्लासमा मन हुँदैन, पढ्नुमा पनि मन हुँदैन, टिचरले के भन्दैछ त्यो पनि थाहा हुँदैन। भरे छेउमा टिचर आएर नानी भन्दा पनि ऊ तर्सिन्छ। अनि उसको जीवनमा त्यो बिस्तारै बिस्तारै एन्जाइटीको कुराहरू, डरको आत्माहरूले जग्गा लिन थाल्छ। त्यो छिप्पिँदै जान्छ त्यो डर। अनि बिस्तारै बिस्तारै ऊ बढ्दै जान्छ। उसलाई बोल्न पनि मन पर्दैन मान्छेहरूसँग, साथीभाइहरूसँग बोल्न मन पर्दैन। उसलाई रिस मात्रै उठ्छ, रिस मात्रै उठ्छ। त्यहाँबाट उसलाई केही भन्दा पनि, राम्रै भन्दा पनि झर्केर बोल्छ, उसको रिप्लाई पनि झर्केर आउँछ। त्यो के भएको? बाउआमाको बेसी गनगन र बेसी डिस्कसले हो। आमा बाउको गनगन र डिस्कसले, त्यो झगडाले नानीलाई एफेक्ट पार्छ। अनि नानी तर्सेको मृग जस्तो हुन्छ। तर पछि गएर उसको जीवन बिस्तारै बिस्तारै खिन्न हुँदै जान्छ। अनि त्यो एउटा कुरा, त्यो एउटा त्यो नराम्रो बानी चाहिँ उसको जीवनमा पनि सरेर आउँछ, उसको बाउ आमाकोबाट सरेर आउँछ त्यो। अनि उसले पनि आफ्नो बुढीलाई गनगन, गनगन, गनगन गर्न थाल्छ। त्यहाँबाट उनी रिसाउन थाल्छ। उसले जे बोल्यो, उसले जे पहिला आमा बाउकोबाट सुन्यो, त्यही गर्न थाल्छ, त्यही भन्नु थाल्छ। त्यो कुरा एकदम नराम्रो। अनि बिहान चाहिँ हाम्रो सुरुवात ख्रीष्टबाट हुनुपर्छ। विलाप 3:23 ले पनि भन्छ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। आमेन। हरेक बिहान परमप्रभुको कृपा चाहिँ नयाँ हुन्छ अरे प्रिय। हाम्रो जुत्ता नयाँ हुन्छ हिजो लगाएको? हामीले लगाएको हिजो लुगा नयाँ हुन्छ बिहान उठ्दा? हाम्रो बिग्रेको सम्बन्ध भोलि नयाँ हुन्छ बिहान उठ्दा? हुँदैन। तर यहाँ त प्रभुको वचन विलाप 3:23 ले भन्छ, परमेश्वरको कृपा हरेक बिहानी नयाँ नयाँ हुँदै जान्छ। हालेलुया। त्यही कारणले बिहानीको परमेश्वरको त्यो नयाँ कृपामा नि हामी हाम्रो पापी जीवनलाई, हाम्रो घिनलाग्दो फोहोरको जीवनलाई प्रभु कहाँ अगाडि ल्याउनु पर्छ। अनि उहाँको त्यो नयाँ कृपामा चाहिँ नि हामी नयाँ हुन्छौँ। आमेन। हालेलुया। हामी नयाँ हुन्छौँ प्रिय। प्रभुको कृपा जब बिहान हाम्रो जीवनमा सरी आउँछ, हाम्रो प्रार्थना उहाँको कृपासँग मिल्छ, तब हाम्रो जिन्दगी नयाँ हुँदै जान्छ प्रिय। बिहानको घाम एउटा दबाई पनि हो भन्छ।
हो कि होइन? बिहानीको घाममा यदि तपाईँले आफ्नो नानी जो जन्डिस लागेको छ, त्यो नानीलाई बिहानको घाममा राख्नुभयो भनेदेखि त्यो जन्डिस पनि जाती हुन्छ। अनि तपाईँले नि 1 बजीतिर राख्नुहोस् त, त्यही घामले तपाईँको नानीलाई खतम गरिदिन्छ। भनेपछि बिहान चाहिँ कति शक्तिशाली कृपा हुन्छ प्रभुको। हालेलुया। अनि हामीले बिहान गरेको प्रार्थना चाहिँ नि हामीले भुलौँला, तर त्यो एउटा सामर्थ्य बनेर हाम्रो परिवारमा, हाम्रो घरमा बस्छ। एउटा अनुग्रह भएर, हाम्रो एउटा शक्ति भएर हाम्रो जीवनमा त्यसले बास गर्छ अनि त्यसले हामीलाई सुरक्षा दिन्छ। हालेलुया। त्यो कारणले प्रभु, म आजको बिहानीदेखि चाहिँ मेरो जीवनलाई परिवर्तन गरेर म नयाँ सोच्ने हुन्छु। आमेन। बिहानी उठेर प्रभुलाई तपाईँले भन्नुहोस्, म आशिषित छु। हालेलुया। बिहानी उठेर भन्नुहोस् तपाईँले, ओहो, मेरो पुग्दैन भनेर, मेरो त यो पनि पुग्दैन, त्यहाँ पनि तिर्नु छ, त्यसलाई पनि दिनु छ भनेर पहिल्यैचोटि हामी त्यस्तो प्रकारको गनगनाउनु भन्दाखेरि चाहिँ पहिलोचोटि मेरोमा सबै छ, मलाई पुग्छ, म आशिषित छु, म सुन्दर छु, मेरो परिवार आशिषित छ, मेरो परिवारमा परमेश्वरको सामर्थ्य बग्दछ, परमेश्वरको अनुग्रह मेरो परिवारमा छ। वाउ, हालेलुया। म अनन्त जीवनको हकदार भएको छु। मेरो परिवारले जीवन पाएको छ। मेरो परिवार परमेश्वरको सन्तान हो। हामी आशिषित परिवार हो। मेरो छोराछोरी आशिषित छ। मेरो पत्नी आशिषित छ। हालेलुया। मेरो पत्नी सुन्दर छ, मेरो पत्नी आशिषित छ भनेर प्रार्थना गर्नुपर्छ। हालेलुया। जुन पतिले मेरो पत्नी आशिषित छैन भन्छ, उसको जीवनमा कहिले पनि सुख हुँदैन। जुन पतिले आफ्नो पत्नीलाई दूर दूर गर्छ, उसको जीवन ठिक हुँदैन, उसको जीवन राम्रोसँगले बित्दैन, उसको जीवन परमेश्वरको क्रोधमा पर्छ, उसको जीवन परमेश्वरको आगोमा पस्न सक्छ। आफ्नो पत्नीलाई आफू झैँ प्रेम गर्नु बाइबलले बताउँदछ। आमेन। हालेलुया, हालेलुया। आफ्नो पत्नीलाई छेउमा राख्नु, चिनाउनु सबैलाई, She is my wife. कतिले आफ्नो पत्नीलाई चिनाउँदैन, त्यो बानी हुँदैन, डराउँछ, शर्माउँछ। तर नशर्माउनुहोस्, तपाईँले आफ्नो पत्नीलाई अरूलाई इन्ट्रोडक्सन गराउनुहोस्, अरूलाई चिनाउनुहोस्, मेरो पत्नी। वाउ, आमेन, आमेन। किन तपाईँको गहना हो पत्नी। हालेलुया। कतिले लुकाएर राख्छ, चिना पे हो र, तिम्रो पो बुढी हो, थाहै थिएन मलाई त, आज पो याद भयो उसको पो बुढी रहेछ। हँ? अर्कोले पनि के भन्छ, साँच्चै मलाई त थाहै थिएन त भन्दै गरेको हुन्छ। बिहानी ख्रीष्टसँग हाम्रो परमप्रभुसँग हाम्रो बिहानी सुरु भयो भनेदेखिलाई हाम्रो पति र पत्नीको जिन्दगी असल भएर जान्छ। हालेलुया। अनि हामी के हुन्छौँ? हामी बिहानीको सूर्य झैँ हुन्छौँ। आमेन। बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। वाह, प्रभुको अनुग्रह, प्रभुको कृपा चाहिँ हामीमा तब मात्रै फर्केर आउँछ जब हाम्रो बिहानीको सुरुवात परमेश्वरसँग हुन्छ, परमेश्वरसँग सुरु हुन्छ, ख्रीष्टसँग सुरु हुन्छ, उहाँको वचनसँग सुरु हुन्छ। हालेलुया। एउटा गीतले भरियो हृदय, चोखो प्रीतले सजियो जीवन, अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा।
वाह, अँध्यारोलाई जित्ने शक्ति चाहिँ बिहान सुरु हुन्छ। आमेन। दिउँसोको अन्धकारलाई हटाउने शक्ति चाहिँ बिहानदेखि सुरु हुन्छ। आमेन। तपाईँ बिहान चाहिँ प्रभुसँग समय नबिताउनु भएको छैन, दिउँसो चाहिँ ए म तँलाई जित्छु भन्दै हिँड्नुभयो भने सक्दैन। बिहानै जब हामी सुरु प्रभुसँग गर्छौँ, हाम्रो जति नै शक्तिशाली अन्धकार हाम्रो अगाडि आए तापनि, हाम्रो परिवारको अगाडि आए तापनि त्यो टिक्ने छैन। हालेलुया। त्यही कारणले बिहानी चाहिँ हाम्रो परिवारलाई साथसाथै हाम्रो व्यक्तिगत जीवनलाई प्रार्थना साथ दिउँसोभरि हामीले छेकेर राख्नुपर्छ। प्रार्थनाले, परमेश्वरको वचनले चारै ओर के गर्नुपर्छ? छेक्नुपर्छ। कभर गरेर सुरक्षाको पहरा लगाउनुपर्छ। समुद्र डम्मै, पृथ्वी डम्मै पानीले भर्दा पनि त्यो समुद्रमा त्यो पानी माथि माथि त्यो जहाज गए। अनि जहाजमा जतिजना भित्र उसको परिवार थिए त्यो सबै बाँचे। आमेन। हाम्रो परिवारलाई बिहान उठेर त्यस्तै अलकत्राले लिपेको जस्तै परमेश्वरको जीवित वचनले, प्रार्थनाले सबै परिवार, हाम्रो परिवारलाई सुरक्षाले, कहाँबाट यताबाट पो छिर्छ कि, यताबाट पो छिर्छ कि, दुष्टले यताबाट पो हमला गर्छ कि भनेर छेक्नुपर्छ कि जस्तै अन्धकार पनि हाम्रो परिवारमा विजय हुन पाउँदैन। कम्पिटिसनमा पहिला हामी पढ्दाखेरि चाहिँ ना त्यसले पो जित्छ कि, मार्क्स त्यसले पो बेसी ल्याउँछ कि भनेर कोही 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 3 बजी उठेर पढ्थ्यो भनेदेखिलाई कोही 2:30मै उठेर पढ्थ्यो, कोही 2 बजी पढ्थ्यो, कोही 1 बजी पढ्थ्यो। कम्पिटिसन क्या। त्यसरी नै ला त्यो आन्टी, त्यो दिदी, त्यो मेरो साथी यति बेला उठेर प्रार्थना गर्दै होला, म चाहिँ के भएको, किन सुतिरहेको, म उठ्छु, म त्योभन्दा शक्तिशाली हुन्छु, आत्मिक जीवनमा मेरो सबै मेरो परिवारलाई के सुरक्षामा राख्छु भनेर म अगाडि उठेर प्रार्थना गर्छु, म हुन्छु, म हुन्छु फर्स्ट। हालेलुया। कम्पिटिसन जस्तै आज हामीले त्यो कुरालाई याद गर्नुपर्छ। प्रभु येशू ख्रीष्ट हामी स्वयं परमेश्वरको प्यारो पुत्र येशू ख्रीष्ट भएर पनि उहाँले बाइबलमा लेखेको छ कि उहाँ बिहानको सबेरा रिमरिममा उहाँ उठ्नुहुन्थ्यो अनि उहाँले रातभरि प्रार्थना गर्नुहुन्थ्यो भनेर बाइबलमा लेखेको छ। हालेलुया। मर्कुस 1:35 मा लेखेको छ, बिहान उज्यालो हुनभन्दा धेरै अघि उठेर, हेर्नुहोस्, बिहान उज्यालो हुनुभन्दा पनि धेरै अघि उठेर उहाँ बाहिर एकान्तमा ठाउँमा जानुभयो, त्यहाँ प्रार्थना गर्नुभयो। हालेलुया। लुका 6:12 मा लेखेको छ, उहाँ सारा रात प्रार्थना गर्नुहुन्थ्यो अरे। आमेन। सारा रात भनेको चाहिँ तल 7 बजीदेखि लिएर फेरि 7 बजीसम्मको होइन। सारा रात भनेको चाहिँ सारा बिहानीको त्यो रात जहाँ त्यो रिमरिमे उज्यालो पनि भएको हुँदैन, त्यस्तो रातभरि उहाँ प्रार्थना गर्नुहुन्थ्यो अरे। हालेलुया। एउटा परमेश्वरको पुत्र भएर त त्यसरी प्रार्थना गर्नुहुन्थ्यो भनेदेखिलाई हामी त परमेश्वरदेखि कहाँ टाढो होला, उहाँको नजिक चाहिँ हामीलाई प्रार्थनाले मात्र ल्याउन सक्छ। आमेन। त्यही कारण बिहान उठेर प्रार्थना गर्नुहोस्।